नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 992औं भिडियोमा। आजको भिडियोमा मैले अकबर बिरबलको कथा साथसाथै अन्य रोचक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथा संग्रह पनि मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि च्यानल सब्स्क्राइब गर्नुहोला। लागौं आजका कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, आजको लागि पहिलो कथा रहेको छ अकबरका तीन मुस्किल प्रश्न, बिरबलका अचम्मका जवाफ। एक दिन बादशाह अकबरले राज्यसभाको क्रममा घोषणा गरे कि जसले मेरा तीन प्रश्नहरूको जवाफ दिन्छ उसले मेरो तर्फबाट भारी इनाम पाउनेछ। प्रश्न यस्तो थियो, त्यो कुन कुरा हो जुन आज छ अनि भोलि पनि हुनेछ? त्यो कुन कुरा हो जुन आज छ तर भोलि हुने छैन? र त्यो कुन कुरा हो जुन आज छैन तर भोलि हुनेछ? त्यहाँ उपस्थित राज्यसभाका सम्पूर्ण सदस्यहरूमध्ये कसैसँग पनि अकबरको यस्तो जटिल प्रश्नको जवाफ थिएन। तर अकबरका मन्त्री बिरबल जुरुक्क उठेर भने, हजुर, तपाईका प्रश्नहरूको जवाफ म दिन सक्छु, तर यसको लागि तपाई मैसँग सहर हिँड्नुपर्ने हुन्छ। तब मात्रै तपाईका प्रश्नको जवाफ सही ढङ्गसित दिन पाउनेछु। मन्त्रीको कुरामा अकबर राजी भए र दुवैजनाले भेष परिवर्तन गरेर सहरतर्फ लागे। केही बेरपछि उनीहरू एक बजारमा पुगे र एक दुकानदार भएको ठाउँमा पसे। बिरबलले दुकानदारसँग भने कि बच्चाहरूलाई पढाउनका लागि विद्यालय बनाउनु पर्यो र त्यसको लागि केही सहयोग चाहिएको छ, तपाई हामीलाई 100 रुपैयाँ दिनुहोस्। त्यसपछि दुकानदारले आफ्ना नोकरलाई यिनीहरूलाई 100 रुपैयाँ देऊ भनेपछि बिरबलले फेरि अर्को कुरा थपे, जब म पैसा लिँदै हुन्छु तब हरेक रुपैयाँको सट्टा म तिम्रो शिरमा जुत्ताले हान्नेछु, के तिमी राजी छौ? बिरबलको यस्तो कुरा सुनि नोकर सन्किन थाले र उनीहरूलाई गाली गर्न थाले। तर दुकानदारले आफ्ना नोकरलाई शान्त हुन लगाई बिरबलको कुरामा राजी भए र भने, ठिकै छ, तर मेरो पनि एउटा शर्त छ। तिमी मलाई बाचा गर कि यो पैसा तिमीले भने जस्तै राम्रो कामको लागि उपयोग हुनुपर्छ। यति भनी त्यस दुकानदारले आफ्नो शिर झुकाएर जुत्ताले हान्न भने। त्यसपश्चात अकबर र बिरबल केही नबोली त्यहाँबाट बाहिर निस्किए र बाहिर पुगिसकेपछि बिरबलले मुख खोले र अकबरलाई भने, हजुर, तपाईको पहिलो प्रश्नको जवाफ त्यही थियो। त्यस दुकानदारसँग आज पैसा छ र त्यस पैसालाई राम्रो कामको लागि उपयोग गर्ने इच्छा राख्छ ताकि भविष्यमा आफ्नो पनि नाम राम्रोसँग जोडिएर आओस्। यसको मतलब उसँग त्यो कुरा आज पनि छ र भोलि पनि हुनेछ। फेरि उनीहरू एक भिखारी भएको ठाउँमा पुगे। त्यस बखत त्यस भिखारीलाई एक यात्रुले केही खानेकुरा दिइराखेको थियो र त्यो खाना एकजनाको लागि मात्रै थियो। यो देखि बिरबलले भिखारीको नजिक गई मलाई नि अलिकति खानेकुरा देऊ, कति दिनदेखि खान पाइरहेको छैन भनी भिख मागे। तर त्यस भिखारीले बिरबललाई त्यहाँबाट लखेटे र खाना बाँट्न मानेनन्। बिरबलले अकबरलाई भने, तपाईको दोस्रो प्रश्नको जवाफ देख्नुभयो हजुर, यो भिखारीसँग आज जे छ त्यो अरू कसैले बाँट्न चाहँदैन, एक्लै सिङ्गो खुसी समेट्न चाहन्छ। यस्तो मान्छेले पछि के खुसी पाउनेछ र? मतलब यो मान्छेसँग आज जे छ त्यो भोलि पक्कै पनि हुने छैन। दुवैजना त्यहाँबाट फेरि अगाडि बढे र एक तपस्वी भएको ठाउँमा पुगे। बिरबलले त्यस तपस्वीको अघि दुकानदारबाट पाएको 100 रुपैयाँ राखिदिए। तब त्यस तपस्वीले भने कि मेरो अगाडिबाट यो धनको मैलो हटाइदेऊ, मलाई पैसाको होइन शान्तिको आवश्यकता छ। बिरबलले अकबरलाई यता ल्याएर भने, यो तपाईको तेस्रो प्रश्नको जवाफ थियो हजुर। यो मान्छे भोलिको प्राप्तिको लागि आज केही चाहँदैन, मतलब उसँग आज केही छैन र भोलि उसँग केही हुनेछ। निष्कर्ष, बिरबलको उदाहरणबाट यही सिक्न सकिन्छ कि मनुष्यले आफ्नो जीवनमा गरेको पाप या पुण्य सधैँ उसले साथैमा बोकेर यात्रा गर्नुपर्ने हुन्छ। उसको कर्मको भागीदार ऊ आफै हुन्छ। जस्तो कर्म गर्यो त्यसको त्यस्तै फल उसले पाउनेछ। त्यसैले हामी असत्यको मार्ग छोडेर सत्यको मार्गतर्फ लम्कनुपर्छ। यही नै हाम्रो परम धर्म हो। दर्शक तथा श्रोतावृन्द, यो थियो अकबर बिरबलको कथा। अब लागौं शिव पार्वतीको कथा।
कथाको शीर्षक दुखीलाई जहिले पनि दुःख अनि सुखीलाई जहिले पनि सुख मात्रै मिल्छ किन? भगवान शिव र पार्वतीको रोचक कथा रहेको छ। दुखी अनि दरिद्रको झोपडीमा जानुहोस्, जहाँ चुहिने छाना, आधा रोटी, घाँस अनि 100 ठाउँमा टालेको कपडाहरू बाहेक अरू केही देख्न पाउनुहुने छैन। तर धनी धनाढ्य सुखीको आलिशान महलमा जानुहोस्, त्यहाँ चम्कने भुइँ, बास्ना आउने टोयलेट अनि छुँदा पनि फोहोर लाग्ने चिल्लो गाडी देख्नुहुनेछ। कहिलेकाहीँ त ती दरिद्रले सोच्दो होला कि हे भगवान, यो दुखीको घैँटोमा कहिले घाम लाग्ला, पेट भरिने गरी कहिले खान पाइएला। यसै सन्दर्भमा भगवान शिव र पार्वतीको एउटा रोचक कथा सुन्नुहोला। माता पार्वतीको शङ्कादोष। एकचोटि माता पार्वतीले भगवान शिवलाई भनिन्, हे प्रभु, मैले पृथ्वीका ती दुखी अनि गरिब मनुष्यलाई हेर्छु, फेरि ती धनी र सुखी मनुष्यलाई पनि हेरिरहेकै हुन्छु अनि हजुरको लीला पनि अपरम्पार छ। जो मनुष्य जन्मैदेखि दुखी छ, हजुर उसैलाई बढी दुःख दिनुहुन्छ र जसको आँगनमा सुन बिछ्याइएको हुन्छ, हजुर उसैको छानामा हिरा वर्षाउनुहुन्छ। यस्तो भेदभाव किन प्रभु? माता पार्वतीको गम्भीर प्रश्न थियो। उनको मनमा पसेको शङ्काको अंकुरलाई हटाउन शिवजीले पार्वतीलाई धरतीमा मनुष्यको रूप लिएर जान आग्रह गरे। दुवैजना पति पत्नीको रूप लिएर एक गाउँमा आइपुगे र त्यही बसोबास गर्ने निर्णय गरे। शिवले पार्वतीलाई भने, हे गंगे, हामी तिम्रा प्यारा मनुष्यको धरतीमा छौं र हामी पनि मनुष्यकै रूप लिएर आएका छौं। त्यसैले हामीले पनि मनुष्यकै नियम पालन गर्नुपर्दछ। म भोजनको लागि सामग्री जुटाउँछु, तिमी चुलोको निर्माण गर्दै गर। त्यसपछि मानवरूपी शिव त्यहाँबाट भोजनको सामग्री जुटाउन हिँडे र माता पार्वती चुलोको लागि इँटाको व्यवस्था गर्न गाउँतर्फ लागिन्। उनले त्यहाँ जीर्ण अवस्थामा रहेको घरबाट इँटा झिकिन् र त्यसैबाट चुलो तयार पारिन्। चुलोको निर्माण हुने बित्तिकै भगवान शिव खाली हात त्यहाँ प्रकट भए र पार्वतीले सोधिन्, खै त प्रभु भोजन? हजुर त खाली हात आउनुभयो, अब के खाने? शिवले भने, अब त्यसको जरुरत पर्ने छैन गंगे। पहिला यो भन, तिमीले चुलोको लागि त्यो इँटा कहाँबाट ल्यायौ? पार्वतीले भने, हे आर्यपुत्र, यस गाउँमा धेरै यस्ता घरहरू छन् जसको रक्षा सही ढंगले गरिएको छैन। थुप्रै घरहरू भत्किन लागेका छन् र मैले त्यही भत्किएको घरबाट इँटा ल्याएकी हुँ। जुन घर पहिलेदेखि खराब थियो त्यही घरबाट इँटा किन ल्याएकी? सधैँ अनि राम्रो घरबाट पनि त ल्याउन सक्थ्यौ भन्ने शिवजीको प्रश्नमा पार्वतीले भनिन्, प्रभु, ती साध्य घरहरूमा बस्ने मनुष्यहरूले आफ्नो घरको राम्रोसँग ख्याल राख्दो रहेछन्। उनीहरूको घर अति सुन्दर थियो र त्यो सुन्दरतालाई बिगार्न उचित थिएन। त्यसपछि भगवान शिवले भने, पार्वती, यही तिम्रो प्रश्नको जवाफ हो। जो मनुष्यले आफ्नो घरलाई सही ढंगले रक्षा गरेका छन्, यानि कि सही कर्मबाटै जीवनलाई सुन्दर बनाएका छन्, उनीहरूलाई दुःख कसरी हुन सक्छ? मनुष्यको जीवनमा जो खुसी छ र ऊ आफ्नै कर्मबाट सुखी छ र जो दुखी छ ऊ आफ्नै कर्मबाट दुखी छ। त्यसैले हरेक मनुष्यले आफ्नो जीवनमा त्यस्तो कर्म गर्नुपर्छ जसबाट मजबुत अनि सुन्दर घर बनोस् र जसबाट कसैले पनि इँटा झिक्न नसकोस्। मनुष्यको जीवनमा मेरो कुनै हात छैन गंगे, यो त सबै उनीहरूकै कर्मको फल हो। यस कथाबाट आफ्नो जीवनको सुख दुःख आफ्नै कर्मले निर्धारण गर्छ। दुखी हुनु भगवानको श्राप र सुखी हुनु वरदान होइन, यो त कर्मको फल हो। दर्शक तथा श्रोतावृन्द, लागौं 8 अमर पुरुष मध्येका एक महाभारतका अश्वत्थामाको 9 रोचक कथाहरू। महर्षि वेदव्यासले रचेका महाभारतमा यस्ता अनेक पात्र छन् जसको बारेमा सादै कमैलाई धेरै कुरा थाहा छ, तर धेरैलाई जान्ने मन हुन्छ। अश्वत्थामा त्यस्तै एक पात्र हुन्। उनी महाभारतका प्रमुख पात्र मध्येकै एक हुन्। हिन्दू धर्ममा जुन 9 पुरुषलाई अमर मानिएको छ, अश्वत्थामा तिनै मध्येका एक हुन्। मृत्युभन्दा अघि दुर्योधनले अश्वत्थामालाई कौरव सेनाको सेनापति बनाएका थिए। अश्वत्थामालाई जोडिएका यस्ता अनेक रोचक कुरा छन् जुन कमै मानिसलाई थाहा छ। सुन्नुहोस् अश्वत्थामाको बारेमा केही रोचक कथाहरू। महादेवका अंश अवतार। महाभारतको अनुसार गुरु द्रोणाचार्यको विवाह कृपाचार्यकी बहिनी कृतिसँग भएको थियो। कृपिको गर्भबाट अश्वत्थामाको जन्म भयो। उनले जन्म लिनासाथ अश्वको समान शब्द लिए, जसको कारण उनको नाम अश्वत्थामा राखियो। उनी महादेव, यम, काल र क्रोधको सम्मिलित अंशबाट उत्पन्न भएका थिए। अश्वत्थामा पराक्रमी थिए। युद्धमा उनले कौरवलाई साथ दिए। मान्यता यो छ कि अश्वत्थामा जहिले पनि जीवित छन्। महाभारतको अनुसार द्रोणाचार्य जब कौरव र पाण्डवको शिक्षा दिँदै थिए, तब उनको एक नियम थियो। नियम अनुसार द्रोणाचार्यले आफ्ना सबै शिष्यलाई पानी भर्नको लागि एउटा एउटा भाँडो दिएका थिए। जो सबैभन्दा पहिले त्यो भाँडोमा पानी भर्दथ्यो, द्रोणाचार्य उसलाई धनुर्विद्याको गुप्त रहस्य सिकाउँथे। द्रोणाचार्यलाई आफ्नो पुत्र अश्वत्थामाप्रति विशेष प्रेम थियो, यसैले उनलाई सानो भाँडो दिएका थिए। त्यसैले उनी सबैभन्दा पहिले पानी भरेर आफ्नो पितासँग शस्त्रका गुप्त रहस्य सिक्न गइहाल्थे। अर्जुनले पनि त्यो कुरा थाहा पाए। आफ्नो वारुणास्त्रको माध्यमले छिटो पानी भरेर उनी पनि गुप्त रहस्य सिक्न द्रोणाचार्य भएको ठाउँमा पुगिहाल्थे। त्यसैले अर्जुन पनि कुनै पनि कुरामा अश्वत्थामा भन्दा कम थिएनन्। जब अश्वत्थामाले चलाए नारायण अस्त्र, युद्धमा जब धृष्टद्युम्नले छल गरेर द्रोणाचार्यको वध गरे तब अश्वत्थामा निकै क्रोधित भए। आफ्नो पिताको मृत्युको बदला लिन उनले नारायण अस्त्र चलाए। यो अस्त्रको प्रभावले पाण्डवको सेनामा खलबली मचियो। अश्वत्थामाले यो अस्त्रको बारेमा दुर्योधनलाई बताए कि यो अस्त्र गुरु द्रोणलाई स्वयं भगवान नारायणले दिएका थिए। उक्त अस्त्रले शत्रुको नाश नगरी फर्कन्थेन। नारायण अस्त्रले अन्य विभिन्न प्रकारका दिव्यास्त्रहरूलाई नष्ट गर्न सक्थ्यो। जब कृष्णले देखे कि नारायण अस्त्रले सेनामा तहल्का मचाउँदैछ अनि पाण्डवहरूको प्राण पनि सङ्कटमा छ, उनले सबैलाई आफ्नो रथ रोकेर भुइँमा झारी आफ्नो आफ्नो शस्त्र तल राखी नारायण अस्त्रको शरणमा जान भने। नारायण अस्त्र शान्त गर्ने यो मात्र एक उपाय थियो। सबैले कृष्णको यो कुरा माने। यस प्रकार नारायण अस्त्रको प्रकोप शान्त पनि भयो अनि पाण्डवको ज्यान पनि बच्यो। जब कृष्ण अर्जुनमा भएन अग्नेय अस्त्रको असर। नारायण अस्त्र विफल भएपछि अश्वत्थामाले अग्नेय अस्त्र प्रयोग गरे। यो अस्त्र पनि महाभयंकर थियो। यसको अग्निले पाण्डवको एक अक्षौहिणी सेना नष्ट भयो। अक्षौहिणी शब्दको प्रयोगद्वारा प्राचीन भारतमा सेनाको संख्या नापिन्थ्यो। यो संस्कृत शब्द हो। विभिन्न स्रोत अनुसार यसको संख्या केही केही अन्तर मिल्दछ। महाभारतका अनुसार 21,870 रथ, 21,870 हात्ती, 65,610 घोडसवार एवं 1,09,350 पैदल सैनिक हुन्थे। यो अस्त्रको प्रयोगले हावा निकै तात्न पुग्यो। ठूला ठूला हात्ती युद्धभूमिमा ढल्न थाले। तब अर्जुनले ब्रह्मास्त्र चलाए। ब्रह्मास्त्र चलाएपछि फेरि हावा तेजसँग चल्न थाल्यो। अर्जुन, श्रीकृष्ण र उनको रथमा अनेज्ञ अस्त्रको कुनै प्रभाव परेन। अर्जुन र श्रीकृष्णलाई आनेज्ञ अस्त्रले कुनै प्रभाव नगरेको देखेर अश्वत्थामा निकै आश्चर्यमा परे। तब महर्षि वेदव्यास सो ठाउँमा आए अनि अश्वत्थामालाई भने कि श्रीकृष्ण र अर्जुन भगवान नरनारायणका अवतार हुन्। उनीहरूलाई कुनै पनि अस्त्रले प्रभाव पार्न सक्दैन। पुरानो समयमा भगवान नारायणले तपस्या गरेर भगवान महादेवबाट अनेकौं वरदान पाएका थिए। यसैको प्रभावले उनीहरूमाथि विजय पाउन सम्भव छैन। महर्षि वेदव्यासको कुरा सुनेर अश्वत्थामा रणभूमिबाटै फर्किए। त्यसैगरी अर्को कथा रहेको छ, अश्वत्थामाले मागे श्रीकृष्णको सुदर्शन चक्र। एकपटक अश्वत्थामा द्वारिका गए। भगवान कृष्णले उनलाई ठूलो स्वागत गरे अनि अतिथिको रूपमा आफ्नो महलमा बसाए। केही दिन त्यहाँ बसेपछि अश्वत्थामाले श्रीकृष्णसँग भने कि आफ्नो अजय ब्रह्मास्त्र लिएर आफूलाई उनको सुदर्शन चक्र दिउन्। भगवान कृष्ण भने, ठिक छ, मेरो कुनै पनि अस्त्र मन परेको उठाएर लैजानु, मलाई बदलामा केही पनि चाहिँदैन। अश्वत्थामाले भगवानको सुदर्शन चक्र उठाउने प्रयास गरे। अलिकति पनि हच्किएन। कैयौं पटकको प्रयास गरे पनि उनले सुदर्शन चक्र उठाउन सकेनन्। अश्वत्थामालाई निकै लाज भयो। बिना कुनै अस्त्र लिएर उनी द्वारिकाबाट हिँडे। त्यसैगरी अर्को कथा रहेको छ, कौरवका अन्तिम सेनापति अश्वत्थामा। जब भीमले गदा युद्धमा दुर्योधनको जाङ तोडे अनि मर्नको लागि छोडिदिए, तब त्यहाँ अश्वत्थामा, कृपाचार्य र कृतवर्मा आए। दुर्योधनको त्यस्तो अवस्था देखेर अश्वत्थामाले पाण्डवसँग बदला लिने प्रण गरे। दुर्योधनले भनेपछि कृपाचार्यले अश्वत्थामालाई सेनापति बनाए। अश्वत्थामाले सोचे कि रातको समय पाण्डवहरू विजय प्राप्त गरेर आफ्नो आफ्नो शिविरमा आराम गर्दै हुनेछन्। सोही अवस्थामा उनीहरूको वध गर्न सम्भव हुन्छ। श्रीकृष्ण र पाण्डव सो समय कौरव शिविरमा थिए। यो कुरा अश्वत्थामालाई थाहा थिएन। कृपाचार्यले अश्वत्थामासँग भने कि राति सुतेको समय वीरहरूमाथि प्रहार गर्नु नियम विरुद्ध हुन्छ। तर अश्वत्थामाले कृपाचार्यको कुरा मानेनन्। अन्त्यमा कृपाचार्य र कृतवर्मा पनि अश्वत्थामालाई साथ दिन मन्जुर भए। त्यसैगरी अर्को कथा रहेको छ, महादेवसँग युद्ध गरेका थिए अश्वत्थामाले। पाण्डवसँग बदला लिने उद्देश्यले अश्वत्थामा जब रातको समय पाण्डवको शिविर पुगे, तब उनले देखे शिविरको बाहिर एक विशालकाय पुरुष ढोकामा खडा छ।
बाघ अनि हरिणको खोल पहिरेका ती व्यक्तिको थुप्रै हात थियो अनि प्रत्येक हातमा थरीथरीका अस्त्र, मुखबाट आगोको लप्का निकाल्दै थियो। ती व्यक्तिको तेजिलो हजारौं विष्णु प्रकट हुन सक्थे। उनी स्वयं भगवान महादेव थिए। महादेवको यस्तो भयंकर रूप देखेर अश्वत्थामा डराएनन् अनि उनीमाथि दिव्यास्त्रको प्रयोग गर्न थाले। तर ती अस्त्रका भगवान शिवमाथि कुनै असर भएन। यो देखेर अश्वत्थामा भगवान शंकरको उपासना गर्न थाले अनि आफ्नै बलि दिन लागे। तब महादेवले अश्वत्थामासँग भने कि श्रीकृष्णले तपस्या, नियम, बुद्ध र वाणीले मेरो आराधना गरेका छन्। उनीभन्दा बढी प्रिय अन्य हुन सक्दैनन्। पाञ्चालको रक्षा पनि मैले उनकै लागि गरेको थिएँ, तर कालवश यो आवश्यक रहेन। यस्तो भनेर महादेवले अश्वत्थामालाई एक तरबार दिए र स्वयंको अश्वत्थामाको शरीरमा लीन गरिदिए। यस प्रकार अश्वत्थामा अत्यन्त तेजस्वी भए। अश्वत्थामाले गरे द्रौपदी पुत्रवध। महादेवबाट शक्ति प्राप्त गरेपछि अश्वत्थामा पाण्डवको शिविर प्रवेश गरे। सबैभन्दा पहिले द्रौपदीको भाइ धृष्टद्युम्नलाई पिटेर मारिदिए। तत्पश्चात अश्वत्थामाले उत्तमौजा, युधामन्यु, शिखण्डी आदि वीरहरूको पनि वध गरिदिए। तब अश्वत्थामालाई रोक्नका लागि द्रौपदी पुत्र आए, तर उनले महादेवको तरबारले उनको पनि वध गरिदिए। हेर्दा हेर्दै अश्वत्थामाले पाण्डवको बचेको सेनाको पनि सफाई गरिदिए। यस्तो प्रकारले भयंकर कर्म गरेपछि अश्वत्थामा शिविरको बाहिर आए र उनले पाञ्चाल वीर र द्रौपदीका पुत्रको वधको बारेमा कृतवर्मा र कृपाचार्यलाई बताए। तीनजनाले निश्चय गरे कि यो समाचार तुरन्त दुर्योधनलाई बताउनुपर्छ। यस्तो विचार गरेर तीनैजना दुर्योधन भएको ठाउँमा पुगे। उक्त बखतमा दुर्योधनले प्राण त्यागिसकेका थिएनन्। दुर्योधन भएको ठाउँमा पुगी अश्वत्थामाले भने कि अब पाण्डवको साथमा केवल श्रीकृष्ण, सात्विक र पाण्डव मात्र बाँकी बचेका छन्, अन्य सबैको वध भइसकेको छ। यो समाचार सुनेर दुर्योधन प्रसन्न भए अनि केही बेरमा उनको प्राण गयो। श्रीकृष्णले दिए अश्वत्थामालाई श्राप। जब अश्वत्थामाले रातिको समय त्यस्तै द्रौपदीका पुत्रका वध गरिदिए तब पाण्डव क्रोधित भएर उनलाई खोज्न थाले। अश्वत्थामालाई खोज्दै उनीहरू महर्षि वेदव्यासको आश्रममा पुगे। अश्वत्थामाले देखे कि पाण्डव आफूलाई मार्न आएका हुन् अनि उनले पाण्डवको नाश गर्न ब्रह्मास्त्र प्रहार गरे। कृष्णले भनेपछि अर्जुनले पनि ब्रह्मास्त्र चलाए। दुईटै ब्रह्मास्त्रले अग्निले सृष्टि जल्न थाल्यो। सृष्टिको संहार भएको देखेर महर्षि वेदव्यासले अर्जुन र अश्वत्थामालाई आफ्नो आफ्नो ब्रह्मास्त्र फिर्ता लिनका लागि भने। अर्जुनले तुरन्त आफ्नो अस्त्र फिर्ता लिए, तर अश्वत्थामालाई ब्रह्मास्त्र फिर्ता लिने कुनै ज्ञान थिएन। त्यसैले आफ्नो ब्रह्मास्त्रको दिशा बदलेर अभिमन्युकी पत्नी उत्तराको गर्भको तर्फ गरिदिए अनि भने, मेरो यो अस्त्रको प्रभावले पाण्डवका वंश समाप्त हुनेछ। तब श्रीकृष्णले अश्वत्थामालाई भने कि तेरो अस्त्र अवश्य नै अचूक छ, तर उत्तराको गर्भबाट उत्पन्न मृत शिशु पनि जीवित हुनेछ। यस्तो भनेर श्रीकृष्णले अश्वत्थामालाई श्राप दिए कि त 3000 वर्षसम्म पृथ्वीमा भट्किनेछस् र तैँले कसैसँग कुरा गर्न सक्ने छैनस्। तेरो शरीरबाट पिप र रगत बगिरहनेछ। त्यसपछि अश्वत्थामाले महर्षि वेदव्यासको कुराले आफ्नो मणि निकालेर पाण्डवलाई दिई आफै वनतिर हिँडे। अश्वत्थामाबाट मणि लिएर पाण्डवले द्रौपदीलाई दिए अनि भने कि गुरुपुत्र भएका कारण अश्वत्थामालाई जीवित छोडिदियौं। दर्शक तथा श्रोतावृन्द, यो सँगसँगै आजका सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँखाने कथा रहेको थियो, एक भाइका चार खुट्टा के हो? यसको सही उत्तर हो खाट, पलङ वा टेबल पनि हुन सक्छ। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ, नङ्ग्री नानीलाई काखमा च्यापी करङ छाम्दा मिठो स्वरमा हाँसी के हो? प्रश्न एकपटक फेरि, नङ्ग्री नानीलाई काखमा च्यापी करङ छाम्दा मिठो स्वरमा हाँसी के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जुजुलपा, आदरणीय जमिन सर, साह्रै राम्रो कथाहरू भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी दिपन आले मगरज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथा दादा। युजर WH लेख्नुहुन्छ, धेरै नै राम्रो छ सर कथाहरू भन्नुहुन्छ। दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, नाइस दाजु। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, आजका कथाहरू पनि साह्रै राम्रा अनि उत्कृष्ट छन्। यति मिठो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद सर। आजको उत्तर खाट वा पलङ होला भन्नुहुन्छ, सही उत्तर रहेको छ। त्यसैगरी ग्रेस करुणाज्यू लेख्नुहुन्छ, wow nice awesome all stories, thank you Jamin sir as always भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी दिपन आले मगरज्यू लेख्नुहुन्छ, दाई झुन्डेको लास र अरू आरुको फूलको कथा साह्रै मन छोयो, बेस्ट कथा भन्नुहुन्छ, धन्यवाद। युजर आइसीज्यू लेख्नुहुन्छ, अकबर र बिरबल नयाँ कथा सुनाइदिनु न प्लिज भन्नुहुन्छ। मैले आज एउटा कथा अकबर बिरबलको कथा पनि सुनाएको छु, आशा छ मन पर्यो होला। त्यसैगरी मोहन राईज्यू लेख्नुहुन्छ, हेलो नमस्कार, म तपाईँको दैनिक श्रोता, म तपाईँको कथा सधैँ सुन्छु, धन्यवाद तपाईँलाई यति यति राम्रो कथा सुनाउनु भएकोमा। मलाई नि एउटा कथा रिक्वेस्ट गर्न मन थियो, प्रकाश कोविदको देउता, धेरै आभारी हुने थिए, धन्यवाद अनि नमस्कार भन्नुहुन्छ मोहन राईज्यू। प्रकाश कोविदद्वारा लेखिएको उपन्यास देवता मैले यसअघि नै वाचन गरिसकेको छु। भिडियोको लिङ्क तपाईँको कमेन्ट मुनि राख्नेछु, अवश्य सुन्नुहोला। त्यसैगरी भैरव भट्टज्यूले पनि कमेन्ट गर्नुभएको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यसरी नै कमेन्ट गरिदिनुहोला। आजको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।